जय मसीहकी साथीहरू, आज म एउटा असाध्य महत्त्वपूर्ण कुराको बारेमा चर्चा गर्न चाहन्छु। बाइबलमा यूहन्ना लिखित सुसमाचारको 8:36 भन्छ, यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र तुल्यायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। जब हामी स्वतन्त्र हुन्छौँ, धेरैले राजनीति वा धर्म मात्र पाउने अधिकारलाई मात्र सोच्छन्, तर एउटा यस्तो स्वतन्त्र छ जुन यो भन्दा कताको कता गहिरो छ, त्यो हो तपाईँको आत्मिक स्वतन्त्रता। आज धेरै मानिसहरू बाहिरबाट स्वतन्त्र देखिए भने भित्रै भित्रै बाँधिएका छन्। कसैलाई तनावले सताएको छ, कसैलाई चिन्ता, कसैलाई पुरानो तितोपन त कसैलाई पछुता र डरले। हाम्रो यो शरीर त स्वतन्त्र होला, तर उनीहरूको मन भने कैदी जस्तो छ। येशूले भन्नुभयो, यदि तिमीहरूलाई स्वतन्त्र बनायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। यो कुनै सानोतिनो स्वतन्त्रता होइन, यो त कट्टर वा भनौँ अमूल्य स्वतन्त्रता हो। जब हामी येशूलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्छौँ, उहाँले हामीलाई तीनवटा ठुलो स्वतन्त्रता दिनुहुन्छ। आज चाहिँ पहिलो कुराको बारेमा चर्चा गरौँ, सफा विवेक। यो भनेको त्यस्तो अवस्था हो जब परमेश्वरले हामीलाई सारा पापहरू क्षमा गरेर मनको सबै दोष मेटाउनुहुन्छ। मानौ उहाँले एउटा ठुलो इरेजर लिएर हाम्रो विगतको सबै गल्तीहरू मिटाइदिनु भयो। तपाईहरूले कहिले विचार गर्नुभएछ, जब हामी आफ्नो बाइक वा गाडी सर्भिसिङ गर्न लाग्छौँ, मेकानिकले अरू कुराहरूसँग इन्जिन सफा छ कि छैन भनेर एकदम ध्यान दिएर हेर्छ। किन होला थाहा छ? सफा इन्जिनले धेरै शक्ति दिन्छ। हाम्रो जीवनमा पनि त्यस्तै हो। यदि हाम्रो विवेक सफा छ भने हामीमा शक्ति आउँछ। यो दोषी भावना र अपराध बोध भन्ने कुरा छ नि, यसले मानिसलाई भित्र भित्र खाएर खोक्रो बनाइदिन्छ। धेरै मानिसहरू किन सधैँ थकित देखिन्छ थाहा छ? किनभने उहाँले आफ्नो काँधमा विगतको गल्तीहरूको ठुलो भारी बोकेर हिँडिरहेका छन्। बाइबलले कोलोसीको 1:14 पदमा भन्छ, उहाँमा नै हामीलाई छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ। येशूको मृत्यु तपाईँलाई धार्मिक बनाउनु मात्र होइन, बरु तपाईँलाई स्वतन्त्र बनाउनुको लागि थियो। तपाईँ सोध्नुहोला के विश्वासी मान्छेहरूले कहिले दोषी महसुस हुँदैन? हुन्छ, तर त्यो एक सेकेन्डको लागि मात्र हुनुपर्छ। गल्ती हुने बित्तिकै पश्चाताप गर्ने, माफी माग्ने अनि ढुक्कै हुने। यदि हामीले पुरानै पापलाई सम्झेर कुण्ठित भइरह्यो भने त्यो त येशूले क्रुसमा गर्नुभएको त्यागको अपमान गरे जस्तो। मानव हामीले भनिरहेका छौँ, प्रभु तपाईँले क्रुसमा गर्नुभएको बलिदान मेरो लागि पुगेन, अब म आफै सजा दिन्छु। यस्तो सोच गलत हो। कल्पना गर्नुहोस्, हरेक बिहान उठ्दा तपाईँले यस्तो सोच्नुहुन्छ, मेरो सबै ऋण तिरिसक्यो, अब मलाई कुनै डर छैन। यस्तो भन्नु पार्नु कति ठुलो कुरा हो। परमेश्वर तपाईँलाई यो भारी बोकेको हेर्न चाहनुहुन्न, उहाँ तपाईँलाई स्वतन्त्र देख्न चाहनुहुन्छ। सफा विवेक हुने अर्थात् तपाईँ पर्फेक्ट हुनुभयो भन्ने होइन, तर तपाईँले क्षमा पाउनुभयो भन्ने चाहिँ पक्का हो। र यो नै सबैभन्दा ठुलो खुसीको खबर हो। यो क्रिसमसको दिनमा सबैले तपाईँलाई आज क्रिसमसको राम्रो एउटा विस तपाईँलाई दिँदैछ होला, वाट्सएपमा थुप्रै विशेष आउँदैछ होला, तर यो एउटा ठुलो खुसीको खबर हो। यो सत्यलाई हामीले कहिले पनि भुल्ने होइन। प्रभु येशूको नाममा सबैलाई जय मसीह र क्रिसमसको यो उपलक्ष्यमा सबैलाई मुबारकबाद।